खाने दिन, आमाको श्राद्धको दिन। अब विदेशी भूमिमा छु। दाजुहरूले सकिसक्नुभयो अरे नेपालमा। कान्छा दाजुकोमा ब्राह्मण आइपुग्नु भएको छैन, आउँदै हुनुहुन्छ अरे। मैले पनि मोटी सानीमा, कान्छी सानीमाको छोरा तुलसा दिदीको काको घरमा, नातिको घरमा आइपुगेको छु, छोरीको घरमा। अहिले चाहिँ मेरो आमा पितालाई सम्झिँदैछु। आमा कोटी कोटी नमन, आज तपाईँलाई सम्झिने दिन, आज हजुरको तिथि धर्तिमा आएर छोराछोरीले दिएको खाने दिन। आमा आजलाई तिमीलाई श्रद्धापूर्वक याद गर्छु। मेरी आमा पितालाई पनि लगाएर कोटी कोटी नमन।
रोइदिएको रुने होइन आमा होला।
हजुरलाई खाना दिँदा आमा रुनुहुन्थ्यो?
हामी रुने तपाईँलाई खाना दिँदा।
ए मम्मी खाना खानु। यसरी प्रसाद खाँदै हुनुहुन्छ।
मेरो आमाको आज
उम्,
श्राद्ध तिथि, आमालाई सम्झिने दिन। आमालाई सम्झेर बिहानै पूजाआजा गरेँ, आफ्नो गच्छे अनुसारले आफ्नो भित्री भावले आमालाई सम्झेँ। नातिनीले आमालाई मनपर्छ भनेर बनाएको जेरी, लड्डु, पेडा आमालाई चढाएँ, स्याउ चढाएँ, धुप बालेँ अनि आमालाई सम्झेँ, पूजा गरेँ। अनि यो आमाको आशीर्वाद स्वरूप प्रसाद सबैलाई बाँडेँ
अँ त्यही हो, ला हिजो ल्याउनु पर्थ्यो नि त।
हामीले दक्षिणा पनि पायौँ।
अनि दक्षिणा दिएँ।
हो त्यही हो।
छोराबुहारीलाई चाहिँ दिइनँ, छोरी ज्वाइँलाई चाहिँ दिएँ। छोराबुहारीलाई आशीर्वाद दिएँ, छोरी ज्वाइँलाई आशीर्वाद सहित दक्षिणा दिएँ, नातिलाई दक्षिणा दिएँ। अनि सबै काम सकेर अनि प्रसाद आफूले खाँदैछु।
ल नाति सिक्यो नि।
एकदम पुरै।